Hello guys, welcome to my new vlog. म चाहिँ लामो समय पछाडि फेरि एउटा भ्लग बनाउँदैछु है, किनभने यहाँनिर हिउँ पर्नु चाहिँ लगभग एकदम कम कम हिउँ परिरहेको थियो। फेरि आज चाहिँ एकदम यस्तो यस्तो परिरहेको छ फिनल्यान्डमा चाहिँ। फिनल्यान्डको हालत चाहिँ यस्तै छ गाइस। अब हिउँ पर्नु अब रोकिएको थियो, अलिक कम कम परे पनि एकदम कहिले काहीँ कहिले काहीँ परिरहेको थियो। अहिले चाहिँ फेरि साह्रो हिउँ परेछ क्या आज चाहिँ। हेर्दैछु हल्का भिडियो बनाउँ भनेर बनाउँदैछु गाइस है। यस्तै छ हालत। आज चाहिँ हिउँ परेको कारणले गर्दाखेरि ट्रेनहरू होइन बसहरू पनि देखाइरहेको छ कि यहाँनिरको एपमा देखाइरहेको छैन। यहाँको एप चाहिँ होएसएल भन्ने हुन्छ, एसएसएल होएसएल भन्छ, एचलाई हो, त्यही भएर मैले होएसएल भने होइन। होएसएलमा हुन्छ, त्यो पनि देखाइरहेको छैन कति बजी आउँछ होइन। नदेखाएकोले गर्दाखेरि चाहिँ म गइरहेको छु। ल हेर्नुहोस्, ग्रिन ग्रिन हुनु लागेको थियो, अब फेरि यस्तो हालत छ। हिउँ खानु मन छ भने चाहिँ गाइस अब फेरि आउनु होला। त्यही छ फिनल्यान्ड। यस्तो छ, हिउँमा लाउने बुट पनि लाएर हिँडेको छु, अर्को बुट लाएर हिँडेको थिएँ आज। एकछिन तल निस्केको, सब हिउँमा डुबेर भित्र सबै जुत्ताभरि पानी पस्नु छ जुत्ताभरि, त्यही भएर यता हिँड्दैछु गाइस। हेर्नुहोस् फिनल्यान्ड हालत यस्तै छ हजुर, त्यही छ। यहाँको मौसमको चाहिँ भरोसा नहुने रहेछ। गाडी आउँदै थियो, गाडीले चाहिँ फर्स्ट प्रायोरिटी मलाई दियो, जा भनौँ म आइदिएँ। ल हेर्नुहोस् गाइस, यस्तो हिउँ परिरहेछ। ल हेर्नुहोस् त रुखहरू पनि यो हालत भएछ आज फेरि। हिउँ पर्नु छाडेर रमाइलो भइरहेको थियो, तातो हुन्छ होला भनेको। अब यो हिउँ पर्दाखेरि त्यस्तो जाडो चाहिँ हुँदैन, यो हिउँ पर्न छोडेपछि चाहिँ फेरि झनै जाडो हुन्छ है गाइस। ट्रेन पनि कति बजी आउने थाहा छैन, देखाएको छैन एपमा नि। यो चाहिँ बिहार हो, यो चाहिँ हामी चाहिँ लोकल ट्रेनमा चढ्ने हो होइन। यहाँदेखि अर्को सिटी जाने मान्छे हो बिहार चाहिँ। यस्तो छ। अनि यस्तो बस पनि कसरी घुम्ने है। ल यस्तो भएछ। यहाँ चाहिँ देखाएर क्या 4 मिनट पछाडि आउँछ भनेर। म चाहिँ 4 मिनट पर्खिनु पर्ने रहेछ, 2 मिनट। अनुहार देखाउँदा यता राम्रो देख्दैन, यो म गर्नु चाहिँ अप्ठ्यारो हुन्छ होइन भिडियो बनाउनु चाहिँ। अनुहार देखाउँदा मुनि, मुनि देखाउँदा माथि देखिँदैन अरे मेरो फोनमा चाहिँ। अरूले त घुमाइ घुमाइ बनाउँछन्, तर म घुमाइ घुमाइ बनाउनु आउँदैन गाइस। मोबाइल पक्र्नु रिटर्न भएको छ।
चाहिँ कसरी आउँछ। हिउँ गाइस। यो आउने हो गाइस, छैन होइन, मिड लेफ्ट। ल हेर्नुहोस्, यहाँ चाहिँ डोजर आएर सफा गर्दै रहेछन्। डोजर सिकेर आउनुहोस् गाइस। खै हाम्रो नेपालीहरू जो फिनल्यान्ड आउँदै हुनुहुन्छ भने डोजर सिकेर आउनु, तपाईँलाई इजी होला काम पाउनु लागि। यो विन्टरमा चाहिँ डोजरले सबै हिउँ उठाइदिने, तल पनि काम पाउनु अलिक इजी होला जस्तो लाग्छ मलाई। गरिदिएको थिएँ। यहाँ आएर तपाईँ सिक्नु पर्नु होला, त्यहाँको पनि जान्नु पर्नु होला। सिँगान आइरहेको छ गाइस, मलाई सिँगान आइरहेको छ जाडोले गर्दाखेरि यस्तै छ। 0 मिनट देखाइरहेको छ है, 0 मिनट देखाए पनि ट्रेन चाहिँ अझै आएको छैन। आउनु पर्ने हो। होइन, मौसम गर्दाखेरि चाहिँ आज थाहा छैन कति बजी आउँछ, के आउँछ, केही थाहा छैन। भयो गाइस, म चाहिँ लाग्यो एकछिन है, ट्रेन आएन, अब फोन गर्नुपर्ने भयो मैले। यहाँ म गइरहेको छु फेरि। उता लोकल ट्रेन आएको छैन,